गियरमा, 3 गियरमा क्या फर्स्ट टाइम 98 गइदिएर, न त 96 97मा जान्थ्यो, 98 पुगिदिएर। आज चाकै भिजाइदियो,
चाकै भिजाइदियो नि। चाकै भिजाइदियो,
ब्याग राख्दा नि भिज्यो। So hey guys, what's up everyone, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। न्यू डे न्यू भ्लग। अनि आजकल त एकदमै पानी परिरहेको छ जहिले है, डेली बेसिसमा पानी परिरहेको छ, त्यही भएर भ्लगिङ नै गर्ने समय नै छैन क्या एकदमै। अहिले पनि पानी परिरहेको थियो। अहिले चाहिँ म भर्खरै वर्कसपबाट निस्केको, पछाडि चाहिँ छ मेरो भाइ है, रेशम भाइ। भाइको बाइक चाहिँ बिक्री भइसकेको छ, अस्ति नै लगभग भयो 3-4 दिनै भयो बाइक बिक्री भएको। अनि उसको ड्याडीको बाइक बनाउनु थियो, अनि वर्कसप लिएर छोडिदिएको छौँ हामीले है। अनि त्यो बाइक बनाउँदै गर्छ। अनि अहिले तलतिर जानु पनि काम थियो, म त्यही भएर निस्केको यसो। ल यहाँ चाहिँ हल्का फुल्का पानी परिरहेको चाहिँ त्यस्तो साह्रो छैन, हल्का फुल्का छिट्टाइरहेछ। तर रेनकोट त बोकेको छु मैले होइन, तर पानी परेपछि हिँड्नै झ्याउ क्या बाइकमा, गाडीमा कस्तो आनन्द छ अरे हिँड्नलाई। ओए भिडियो खिचिदिनु पऱ्यो नि आएको। अनि मेरो प्रिभियस भ्लग हजुरलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। रिस्टोरेसनको भ्लग है, RC 390 BS4 एकदमै बब्बालै भएको छ त्यो बाइक चाहिँ, एकदमै सोरुम कन्डिसनकै भएको छ होइन। अब स्टिल अब प्रोसेसमै छ, फुल्ली कम्प्लिट भएको छैन रिस्टोर है। अब फिटिङ गर्न मात्रै बाँकी हो। फुल फिटिङ भइसकेपछि म हजुरलाई देखाइहाल्छु के कस्तो भएको छ भनेर। बब्बालै भएको छ क्या। अनि हजुरहरूलाई कोहीलाई रिस्टोरेसन त्यसरी गर्नु मन छ भने मलाई डिएम गर्नु होला है, बवाल तरिकाले रिस्टोर हुन्छ यहाँ चाहिँ। हजुरलाई जो चित्त बुझ्दो खालको काम हुन्छ भनौँ न। अहिले चाहिँ हामी सातोबाटो आइपुग्यो, यहाँबाट सिधै 2-4 किलोमिटर हिँडेपछि चाहिँ हामी गोदावरी पुग्छौँ है। गोदावरी गएर यसो खाजा खाएर यसो भिडियो सिडियो बनाएर निस्किनुपर्छ। अब यहाँबाट चाहिँ तुफान हिँड्नुपर्छ हामी यहाँबाट। ल तिमी अहिलेसम्म कतिचोटि आयो यहाँ?
हजुर
कतिचोटि आयो? दुईचोटि तिनचोटि?
को म
तिमी? अँ
आएको तपाईँसँगै त हो नि। एकचोटि मारवा डाँडा, फेरि दुईचोटि मारवा डाँडा, तिनचोटि, यो सुद्धा चारचोटि हुन्छ।
ए। अनि हजुरले मेरो बाइकमा केही चेन्जेस देख्नुभयो होला, अगाडि नै मैले अघि भन्न भुलेछु है। अगाडिपट्टि ह्यान्डल चेन्ज देख्नुभयो होला, अनि मिरर चेन्ज छ है। मिरर पहिला मेरो BS6 लामो थियो नि त, अनि अहिले चाहिँ मैले रिप्लेस गरेर चाहिँ त्यो पुरानै भइसकेको थियो, अनि रिप्लेस गरेर चाहिँ सानो खालेमा हालेको छु। तर यो लोकल खालीमा परेछ कि त्यही मलाई मन परेन है। लोकल खालीमा चाहिँ रबरै राम्रो हुँदैन क्या, ट्याक्क एट्याच हुँदैन। अनि यो चाहिँ जेन्युनै छ ह्यान्डल चाहिँ होइन। लगभग मलाई ह्यान्डल 3500 त्यस्तै त्यस्तै पऱ्यो भनौँ न। अनि पछाडि पनि मैले चेन्ज गरेको छु, के के चेन्ज गरेको छु मैले हजुरलाई अहिले म देखाइहाल्छु एकछिनमा होइन। यहाँ बाटोमा त कसरी देखाउनु, त्यो सानोतिनो चेन्ज, त्यस्तो धेरै चेन्ज छैन, हल्का फुल्का मात्रै चेन्ज छ, केही छैन। अब चाहिँ यहाँबाट 3 किलोमिटर होला है गोदावरी। त्यहाँ गएर यसो भिडियो गर्नु त मलाई चाहिँ कस्तो त्यो कुनै कुनै गीतमा चाहिँ अलि नाच्न मन लाग्छ क्या, हेलमेट सेलमेट लाएर, तर नाच्नै आउँदैन क्या मलाई। नत्र अहिले एकछिन ट्राई गर्छु म भयो भने, नत्र एउटा यसो टिकटक बनाउनुपर्छ। अहिले टिकटकमा नि म धेरै एक्टिभ हुन थालेको छु नि त, अनि टिकटकमा नि मलाई फलो गरिदिनु होला है। टिकटकमा 1K cross गरिदिनु होला, म त्यसमा लाइभ आउँछु। 1K नै छैन क्या, लगभग 900 पुग्न लाग्यो बल्ल, 880 90 त्यस्तै छ। 1K पुऱ्याइदिनु होला त्यता नि है। यता 3K भयो, यता 4-5K पुऱ्याइदिनु पऱ्यो क्या। ड्याङ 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 सब्सक्राइब नै गर्नुहुन्न हजुरहरूले। अब 70% जति हेरेर मात्रै छोडिदिनुहुन्छ, हेरेर सब्सक्राइब गर्नु पऱ्यो क्या, भ्युज गर्नुहुन्छ। आमाम त्रिपल लोड छ है नेपाल पुलिस। 3 गियर।
कस्तो स्लिप खाटा है?
माटो माटो रहेछ क्या माटो। आमामामामा कस्तो नकुदे होला है डबल रोड त्यहाँ।
आज फर्स्ट टाइम तिन गियरमा क्या फर्स्ट टाइम 98 गइदिएर, न त 96 97मा जान्थ्यो, 98 पुगिदिएर आज।
हजुर हजुर, चाकै भिजाइदियो नि।
चाकै भिजाइदियो,
चाकै भिजाइदियो।
ब्याग राख्दा नि भिज्यो।
डेन्जर पनि।
भित्रै भिजे।
भित्रै त पुगेन, बाहिर चिसो भयो। कस्तो पानी छ्याप्या त नि।
त्यही भने यत्रो मोड काट्छ हौ। ल हामी चाहिँ आइपुग्यो है। यहाँ कुदाउनु चाहिँ बवाल मजा आयो, तर त्यो विन्ड ब्लास्टले गर्दा प्लस सेकेन्ड डबल लोड नै भयो, अनि बाटो नै वेट छ नि त, धेरै अगाडिदेखि बटार्न पाएन नि त। 103 104 भन्दा माथि हान्नै सकिनँ क्या, नत्र अरू बेला धेरै हानिरहेको हुन्थ्यो बाटोमा म। आजकल मान्छे खासै छैन यहाँनिर, बिदाको दिन भयो भने चाहिँ बब्बाल मान्छे हुन्छ क्या यहाँनिर। बोटानिकल गार्डन चाहिँ यताबाट जाने है, यताबाट चाहिँ मार्बल डाँडा, यता माथि यसो भिडियो फोटोसुट गर्न नि मजाको छ क्या।
8 महिनाको त फिल बनाइदियो मलाई त अहिले यार।
यहाँ त टिकट सिकट केही छैन क्या यहाँ। ए रोक्नु पर्ने। Thank you for visit, धन्यवाद। हजुर। ए थाहा नै भएन त्यही भएर। होइन रोक्नुहोस् त लेखाएको छ, के को लागि रोक्नुहोस् थाहा नै छैन अनि।
जेको लागि किन रहेछ यहाँ त यस्तो रहेछ भने बोर्डहरू हेर्नुपर्छ यसो बाटोहरू हेर्नु पऱ्यो नि बाबु।
ए ए ए
अस्ति गएर त्यस्तै गरेर पार्किङको हेर्नु नि त्यो।
अब आमा उठाउँदै त
अँ भने पहिला पहिला उठाउँदैन यस्तो। यहाँको बाटो हो क्या दामी मजा आउने भिडियो फोटो खिच्दा।
यहाँ चाहिँ खतरा भाइरल है यो रोड बाटो चाहिँ।
अँ भने फोटो खिच्दा पनि दामी आउँछ नि यहाँ। एउटा फोटो हान्न पर्ला जस्तो। यहाँ राखेँ बाइक, यहाँ कहाँ राख्नु बाइक,
क्या
त्यही मोबाइलबाट हान्न त।
यहाँ हेर्नु
यहाँ पनि आएछु।
कस्तो पानी छ्याप्या त।
यत्रो मडगाड छ त आमा हो। राइट गाइस, अहिले चाहिँ हामी यहाँ आइसकेका छौँ है। एकदमै पानी पऱ्यो बाटोमा, बाटोमा पानी परेको कारणले गर्दा भाइको चाहिँ पुरै ट्र्याक नै भिजेछ। यो बाइकमा चाहिँ हजुरहरूको 250मा हुन्छ कि हुँदैन, मेरो 250मा चाहिँ के भइरहेछ भन्दाखेरि मेरो टायर साइज ठुलो भएर पनि होला, त्यो मडगाड हाले पनि सबै छ होइन, त्यही पनि स्टिल पछाडिको मान्छेको चाहिँ सबै भिज्ने नै छ है। यहाँ देख्न सक्नुहुन्छ टायरको साइज चाहिँ मेरो 160 छ होइन, मडगाड हालेको छु, त्यहाँ पनि गार्ड छँदैछ। यहाँनिरको त अब यो टेल सेक्सन निकालेको, त्यही पनि यहाँसम्म त हिलो नआउनु पर्ने हो, अरूहरूकोमा आउँदैन। मेरो टायर साइज ठुलो भएर होला एकदमै यहाँसम्म नै हिलो फालिदिइरहन्छ कि मजाले। मेरो बाइकमा चेन्ज भनेको चाहिँ के छ भन्दाखेरि यो एउटा मिरर भइहाल्यो, यो चाहिँ हाम्रो BS4 मोडलको भयो होइन, लोकल परेको छ यो चाहिँ, पैसा चाहिँ ओरिजिनलको पर्न चाहिँ लोकल परेको छ। यो चाहिँ अनि ह्यान्डल बार फेरेको छु होइन, अनि यहाँ हल्का मेरो यहाँनिर कलर खुत्लेको त्यहाँ हल्का डेन्ट लागेको थियो, यो गरेको छु, के अरे पेन्ट गरेको छु। अनि अरू त केही छैन। अनि यो मेरो निस्का निस्कै छ यो चाहिँ होइन, यो फेर्न पर्ने छ मेरो, यो पुरै निस्का निस्कै छ। अनि यहाँनिर हामीले हालिसकेको छौँ आरसीको चेन कभर। अनि यो मेरो पहिला अर्को मान्छेले चेन्ज गरेर हालेको थियो नि त, यो पनि मैले अर्को हालेको छु राम्रो खालको होइन। अनि यो मेरो लाइट पार्किङ लाइट पनि बिग्रेको छ, यो पनि मैले हिजो भर्खरै बनाइसकेको छु है। यति जाबो लाइटको 450 लिइदिएर क्या, यति जाबो लाइटको पहिला 350मा लिएर हुन्थेँ। यही हो। यहाँनिर यसो स्टपी हान्नु पनि हान्नै नसकिने रहेछ भने। भाइ के कस्तो छ अब? भाइ चाहिँ बाहिर जाँदैछ, कहाँ जाँदैछ यसो भन्थ्यौ त भाइ, यसो बाहिर जाँदैछ। अब भाइको राइड पनि बाइक बेच्नुको कारण त्यही हो, भाइ बाहिर जाँदैछ त्यही भएर। त्यही हो, भाइ चाहिँ अब हामीसँग राइडमा नि हुँदैन, अब बिस्तारै अब उसको समय आउँदैछ, समय आएपछि टक्क चलिहाल्छ। अनि त्यसपछि म मात्रै हुन्छु ल। अब यहाँनिर एउटा एक फ्लाइवे सर्ट हान्नु पऱ्यो त्यहाँ माथि गएर, अनि त्यसपछि हामी तल जान्छौँ। अलिकति मलाई निन्द्रा भोक पनि लागेर होला, निन्द्रा लागिरहेछ एकदमै, अनि तल गएर खाजा खान्छ, अनि निस्किनुपर्छ। उसको बाइक पनि रेडी भयो होला।
पहेँलो रहेछ है, रातो।